के खतरा गइरहेछ।
यो
नेपाली जनताको 20,000को 30,000को मास चाहिँ निस्क्यो अहिले काठमाडौँ भने जहाँ जहाँ भेट्ने त्यहीँ त्यहीँ ठोक्ने, तानाशाह र भ्रष्टाचार संस्थागत हुने कुराको विरुद्धमा जब यो आन्दोलन हो भनेपछि अनि यसले नेपाललाई चाहिँ के त छुने अवस्था आयो, उत्साहित गर्यो।
उत्साहित गरौँ,
नेताको मात्रै अनुहार परिवर्तन भयो नि त, जनताको र देशको त खत्तमै भयो। नेपालको र बङ्गलादेशको अवस्था तुलना गर्नुहुन्छ भने त बङ्गलादेशमा यसरी आर्थिक उन्नति हुन्थ्यो, यसरी आर्थिक उन्नति हो, त्यति आर्थिक उन्नति नेपालमा भइदिएको भए नेपालको अवस्था अर्कै हुने थियो। त्यहाँ भ्रष्टाचार भएको छ, तर त्यो भ्रष्टाचार भएको पैसा पनि के हो त भन्दाखेरि रिभल्भ भएर फेरि त्यो ती नै लगानी भएको छ क्या, त्यही विकासमै प्रयोग भएको छ होइन।
त्यही विकासमै प्रयोग भएको छ।
भ्रष्टाचार भएको छ नभएको होइन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अन्तर्राष्ट्रिय राजनीतिका अध्येता, राजनीतिक विश्लेषक डा. सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार, म नर्मली भन्दैछु म डाक्टर लेख्दिनँ भनेर तपाईँले डाक्टर भन्नुहुन्छ होइन।
तपाईँको यो विद्यावारिधिको पनि हामीले कदर गरौँ भन्ने हिसाबले
विद्यावारिधि भन्दा पनि स्पेसलाइजेसन भनौँ।
मलाई त्यही सजिलो लाग्छ डाक्टर साहबलाई।
ठिकै छ।
डाक्टर साहब, विषयवस्तु अलिकति पेचिला छन्, तपाईँसँग दक्षिण एसियाबाटै कुराकानी सुरु गरौँ, किनभने पछिल्लो समय दक्षिण एसियामा सल्केको जुन आगो छ, श्रीलङ्का भनौँ, बङ्गलादेश भनौँ, भारतमै पनि विभिन्न खालका तर्कहरू अहिले उठेका छन्। बङ्गलादेशको घटनालाई लिएर भारतीय सुरक्षा सन्दर्भहरूलाई पनि मान्छेले जोडेर यो भारतको असफलता हो भन्ने खालका विश्लेषणहरू पनि भइरहेछन्, भारतभित्रै पनि भइरहेछन्, विभिन्न देशहरूमा पनि यी विश्लेषणहरू भइरहेछन् र त्यहाँ पाकिस्तान र अमेरिका हाबी भए भन्ने पनि छ। यी समग्र कुराहरू बङ्गलादेशको घटनासँगै उजागर भएका छन् र बहसमा आएका छन्। यसलाई नेपालको सन्दर्भमा जोडेर हेर्न खोजिएका सन्दर्भहरू पनि छन्। यी कति सान्दर्भिक दृष्टिकोणहरू हुन् बताइदिनुहोस्।
अब यो भन्दाखेरि तपाईँले हामी चाहिँ बङ्गलादेशको चाहिँ इमर्जेन्सी उत्पत्तिको बेलाको लागि हेर्नुपर्ने हुन्छ होइन। बङ्गलादेशको शेख मुजिबुर रहमान जुन अहिलेको हसिनाको अजितको बुवा हो, उसैको नेतृत्वमा चाहिँ पश्चिम पाकिस्तानलाई टुक्र्याएर पूर्वी पाकिस्तानलाई चाहिँ बङ्गलादेश बनाउने भन्ने जुन चाहिँ अभियान सुरु भयो होइन, त्यो अभियानमा चाहिँ भारतको चाहिँ ठुलो रोल रह्यो। र भारतको भन्दा पनि भारतको पछाडि त्यतिखेर के थियो त भन्दाखेरि इन्दिरा गान्धीले 20 वर्ष सैनिक सम्झौता चाहिँ सोभियत सङ्घसँग गरेको अवस्था थियो होइन। त्यो सैनिक सम्झौता गरेको आडमा इन्दिरा गान्धीले पूर्वी पाकिस्तानलाई पाकिस्तानबाट टुक्र्याएर बङ्गलादेश बनाएको अवस्थामा के थियो त भन्दाखेरि त्यहाँ भारतीय प्रभाव हावी थियो होइन, एकदमै ठुलो भारतीय प्रभाव हावी थियो। भारत नभएको भए बङ्गलादेश भारतले नै गरिदिएको भन्ने कुराहरू चाहिँ भारतले नै गरिदिएको भन्ने कुरा त्यो सत्य कुरा नै हो होइन।
अर्थात् त्यो भारतले नै निर्माण गरिदियो भनौँ न, सेनै पठाएर लडेको हो नि त।
र त्यो गरिरहँदाखेरि र त्यो त्यतिमा मात्रै सीमित नभएर भारतले के पनि गर्यो त भन्दाखेरि ठ्याक्कै त्यसको त्यही 70कै डिकेटमा 72-74को उसमा चाहिँ सिक्किमलाई खाएर चाहिँ आफ्नो भारतले गाभ्यो होइन। भनेपछि त्यसको पछाडि दुइटै के थियो त भन्दा 1962मा चिनसँग हारेको, भारतको चाहिँ एउटा छवि चाहिँ हरुवा छवि भएको। अब यो छविलाई चाहिँ कसरी चाहिँ सुधार्ने भन्ने इन्दिरा गान्धीको मेन राजनीति त्यही नै थियो। त्यो छविमा सुधार्नको लागि असंलग्न राष्ट्र बनेर बसेर हुँदैन, एउटा शक्ति राष्ट्रको पछाडि बसेर काम गर्नुपर्छ भनेर सोभियत सङ्घसँग काम गरेको आधारमा, सैनिक सम्झौता गरेको आधारमा चाहिँ बङ्गलादेशको उत्पत्ति र सिक्किमको चाहिँ भारतमा गाभिने कार्य भयो होइन। त्यो अवस्था हेर्दाखेरि के त भन्दाखेरि बङ्गलादेशका जनताहरू चाहिँ भारतप्रति ऋणी हुनुपर्ने, हामीलाई स्वतन्त्र बनाइदियो भारतले भन्ने हुने अवस्था रह्यो। त्यो रहेपछि त्यहाँ भारतीय प्रभाव यति यति बढ्दै गयो, यति बढ्दै गयो, शेख मुजिबुर रहमानकै पालामा पनि अन्तमा त्यहाँको राष्ट्रवादी शक्तिले चाहिँ के भयो त भन्दाखेरि शेख मुजिबुर रहमानको हत्या गरिदियो। हत्या गरेर अब त्यहाँ के त भन्दा कु भयो, हत्या भयो। हत्या भएपछि अनि सैनिक शासनको चाहिँ जस्तो पाकिस्तानमा सैनिक शासनको थियो त्यस्तै किसिमको चाहिँ कल्चर त्यहाँ पनि सुरु भयो होइन। र पछि त्यही सैनिक जनरलहरू त्यहाँ नेताको रूपमा स्थापित हुन पुगे। हुँदाखेरि चाहिँ यतातिर चाहिँ उसको श्रीमती पनि, जियाउर रहमानको चाहिँ श्रीमती पनि देशको चाहिँ प्रधानमन्त्री हुने अवस्थाहरू रह्यो होइन। र अनि त्यसपछि आएर त्यहाँ एउटा अर्को कुरा के भइरहेको थियो भन्दाखेरि बङ्गलादेश स्वतन्त्र बनाउन जति भारतको हात थियो नि, त्योलाई जुन अन्डरमाइन हुँदै गएको अवस्थामा के भयो त भन्दाखेरि त्यहाँनिर चाहिँ फेरि मुस्लिम कट्टरवाद पनि हाबी हुन पुग्यो। अब अहिले हिन्दूहरूलाई लखट्ने, त्यो बेलामा पनि हिन्दूहरूलाई चाहिँ अत्याचारै भएको थियो। त्यही अत्याचारको कुरालाई लिएर तस्लिमा नसरिनले बनाएको लज्जा भन्ने उपन्यासले चाहिँ म नोबेल प्राइज पनि पाएको हो। भन्नाले त्यहाँ स्वतन्त्रता त रह्यो, तर त्यो स्वतन्त्र कट्टर मुस्लिमहरू स्वतन्त्र भए हो कि पुरै चाहिँ भनौँ न बङ्गाली एज बङ्गाल राष्ट्रवाद स्वतन्त्र भए हो भन्ने कुरा ओझेलमा पऱ्यो कि। र अहिले पनि तपाईँले देख्नुभयो, अब त्यहाँ अहिले नेपालको र बङ्गलादेशको अवस्था तुलना गर्नुहुन्छ भने त बङ्गलादेशमा यसरी आर्थिक उन्नति हुन्थ्यो, यसरी आर्थिक उन्नति हो, त्यति आर्थिक उन्नति नेपालमा भइदिएको भए नेपालको अवस्था अर्कै हुने थियो, होइन? त्यहाँ भ्रष्टाचार भएको छ, तर त्यो भ्रष्टाचार भएको पैसा पनि के हो त भन्दाखेरि रिभल्भ भएर फेरि त्यो ती नै लगानी भएको छ क्या, त्यही विकासमै प्रयोग भएको छ, होइन?
त्यही विकासमै प्रयोग भएको छ।
भ्रष्टाचार भएको छ, नभए होइन। भन्नाले बङ्गलादेशले जुन उन्नति गर्यो, बङ्गलादेश भनौँ न जसरी एउटा ट्रेड सरप्लस गर्ने राष्ट्र बन्यो नि, मान्छेले के भन्थ्यो भन्दाखेरि हसिना हजुर सेलिब्रिटीको रूपमा लिइरहेको मान्छे हो। सेलिब्रिटीको रूपमा लिइरहेको मान्छेलाई एक्कासी चाहिँ अब अहिले देश छोडेर जाने अवस्था के रह्यो त भन्दाखेरि त्यही एउटा कुरा के भने जुन स्वतन्त्रता, भारतको स्वतन्त्रता, भारतले गरिदिएको स्वतन्त्रताको जुन सेनानीहरू थिए भनौँ न, ती सेनानीहरूका सन्तानहरूलाई चाहिँ सरकारी पदमा 90% चाहिँ आरक्षण गर्नुपर्छ भन्ने कुराबाट यो विद्रोह सुरु भएको हो। यसको विरुद्धमा होइन विद्रोह सुरु भयो। अब अहिले ठुलो रूप लिन्छ भनेपछि अदालतले चाहिँ त्यसलाई 90%बाट घटाएर 10%मा झारिदिएको अवस्था पनि हो। त्यहाँबाट केही मत्थर हुन्छ कि भनेर, तर त्यो मत्थर भएन। मत्थर नभइसकेपछि आन्दोलन बढ्दै गएर छोड्ने बेलामा त के पनि आयो त भन्दाखेरि ऊ त तानाशाह थियो, हसिना वाजेद तानाशाह थियो, भ्रष्ट थियो भन्ने कुराहरू पनि आयो। जब यो तानाशाह र भ्रष्ट, यो प्रजातन्त्रको नाउँमा भ्रष्टाचार संस्थागत हुने कुराको विरुद्धमा जब यो आन्दोलन हो भनेपछि अनि यसले नेपाललाई चाहिँ के त छुने अवस्था आयो, उत्साहित गर्यो।
उत्साहित गरौँ।
किनभने हामी कहाँ पनि 47 सालपछि जसरी परिवर्तन हुँदै गए, त्यो परिवर्तनले त नेताको मात्रै अनुहार परिवर्तन भयो नि त, जनताको र देशको त खत्तमै भयो, होइन?
डाक्टर साहब, बडा राम्रो सन्दर्भ जोडिदिनु भयो।
होइन आयो। अनि त्यो कारणले गर्दा अब के त भन्दाखेरि अब यहाँका जनताले पनि त्यही विद्रोह गर्ने अवस्था आयो, तर खबरदार सेनाले त्यहाँ हस्तक्षेप गर्न पाइँदैन है। कि सेना कु गर, अहिले नेपालको अवस्था भन्यो भने त के हो त, कि सेनाले कु गर्नु पर्यो कि सडकबाट आन्दोलन हुँदै सडकको आन्दोलनलाई चाहिँ हस्तक्षेप गर्नु भएन। पुलिसलाई त हराउँछ, नेपाली जनताको 20,000को 30,000को मास चाहिँ निस्क्यो अहिले काठमाडौँ भने प्रहरीले सक्दैन, गर्नु पनि सेनाले नै हो। बङ्गलादेशमा प्रधानमन्त्रीको कार्यालय लुटिएर त्यहाँका फर्निचरहरू जनताले काँधमा काँध बोकेर हिँड्दा समेत सेनाले केही पनि नगरेको अवस्था रह्यो नि त। भनेपछि त सेनाले के देख्यो भने हो तानाशाही पनि हो, भ्रष्टाचार पनि भएको हो भन्ने कुरा मानेर नै त होला, होइन भने त्यस्तो मान्ने हान्थ्यो होला गोली। तर अब यहाँ त हेर्नुहोस्, भुटानी शरणार्थीको केसमा परेको मान्छे परराष्ट्र मन्त्री भइरहेको छ हो, बाल मन्दिरको जग्गामा परेको मान्छे गणेश मानजीको छोरो र छोरी चाहिँ त्यो उसमा चाहिँ परिरहेको छ, चाहिँ के अरे भ्रष्टाचारमा परिरहेको छ, जनताले शङ्का गरिरहेका छन्। गिरिबन्धुको चाहिँ नाइके नै चाहिँ प्रधानमन्त्री छ देशको। अब यस्तो भइराखेको अवस्था, ऊर्जा मन्त्री छ, विचित्र हुँदाखेरि पनि यहाँ केही पनि भइरहेको छैन, केही पनि हुने वातावरण छैन भनेर निराश भइरहेको अवस्थामा बङ्गलादेशमा जुन किसिमको चाहिँ एउटा आयो नि, त्यसले चाहिँ अब हामीले चाहिँ के गर्ने अवस्था रह्यो त भन्दाखेरि हामीले अहिले भएका पार्टीको हेडक्वार्टर ध्वस्त गर्दै नेताहरूलाई जहाँ जहाँ भेट्ने त्यहीँ त्यहीँ ठोक्ने किसिमको चाहिँ एउटा जनक्रान्तिको आवश्यकता रह्यो।
स्काउट खाने ऊर्जा मन्त्री बडा विचित्रको छ नि अहिलेको क्याबिनेट त।
हेर्नुहोस्,
त्यसले उत्प्रेरणा चाहिँ दियो यहाँ बङ्गलादेशले उत्प्रेरणा दियो।
दिएको अवस्था छैन।
अब ठ्याक्कै यही सन्दर्भमा नि यसले पार्ने प्रभाव त डाक्टर साहबले भनिहाल्नुभयो, यस्तो खालको उत्प्रेरणा चाहिँ दिएको छ, अब के हुन्छ भन्न सकिएन, जनता कसरी बुझ्छन् यी विषयलाई भन्ने तपाईँको कुरा रह्यो। अर्को सन्दर्भ, बङ्गलादेशमा भारतले अलोकप्रिय र निरङ्कुश नेतृत्वलाई जसरी बोकेको बोकै गरेर हसिना बनायो, यहाँ पनि जनताका नजरमा अलोकप्रिय भ्रष्ट, चाहे त्यो जनयुद्ध लगाइदिने कुरा होस्, चाहे अहिलेका संसदीय पार्टीहरू बोक्ने कुरा होस्, एउटै ड्याङमा राखेर जनताले हेरेका छन्, कसैलाई तलमाथि राखेको स्थिति देखिँदैन प्रतिक्रिया हेर्दा। त यस्ता अलोकप्रिय पात्रहरू बोकेर हिँड्ने, चाहे भारतीय होस्, चाहे चिनिया शक्ति होस्, चाहे अमेरिकी शक्ति होस्, उनीहरू निरन्तर यो अलोकप्रिय शक्ति र नेतृत्वलाई नेपाली जनतामाथि शासन गराएर आफ्ना मतलब सिद्ध गरिराखेका छन् विदेशी शक्ति केन्द्रहरू। यसबाट आजित छन् नेपाली जनता।
यस्तो बेला यहाँ कस्तो स्थिति हुन सक्छ? भारतीयहरूको भूमिका, बङ्गलादेशबाट उनीहरूले नेपालमा सिक्न पर्ने र सिक्न सक्ने अवस्था कस्तो छ? र यहाँ पनि त नेपालको राजनीतिमा पनि विशेषतः भारतीयहरूको माइक्रोम्यानेज त चर्चामा ओपन सेक्रेट नै छ। अब यहाँको सन्दर्भमा उनीहरू कसरी आउन सक्छन्? केही नीति बदल्न सक्छन् या हसिनाको नियति नेपालको पनि बनोस् भन्ने चाहन्छन्? उनीहरूको के देखिन्छ बताउनुहोस् त। अहिले विदेश सचिवको भ्रमण पनि यही बेला भइराखेको छ।
त्यही छ तपाईँको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईको र रिसर्च एन्ड एनालिसिस विङ छ नि, त्यो रिसर्च एन्ड एनालिसिस विङको चाहिँ दुईवटा उद्देश्य, एउटा भारतलाई खण्डीकृत हुन नदिनु, अर्को भारतका छिमेकीहरूलाई चाहिँ के त भन्दा सकिन्छ भने खाउँ, नसक्यो भने आफ्नो प्रभाव क्षेत्रभित्र राखौँ भन्ने।
खाउँ राखौँ।
त्यो अनुसार चाहिँ उसले चाहिँ के गरेछ भने यो आफ्ना छिमेकीहरूको देशका पोलिटिकल पार्टीहरूलाई चाहिँ इन्फिल्ट्रेसन गरेर त्यहाँ चाहिँ आफ्ना तलबी एजेन्टहरू नियुक्त गरेर, तलबी खाने एजेन्ट नियुक्त गरेर त्यहाँको शासनलाई चाहिँ आफूले रिमोट कन्ट्रोलबाट दिल्लीबाट चाहिँ सञ्चालन गर्ने भन्ने उद्देश्य हो, होइन? त्यो हो। त्यो कुरो चाहिँ अहिले के त भन्दा शेख हसिना भाग्नुपर्ने अवस्थाले गर्दाखेरि रफेल खायो, रफेल खाएको होइन। अब यहाँ यदि हिजो राजा वीरेन्द्रले म पनि भुटानी राजा जस्तै भएर बस्न हुन्छ मानेको भए र रक्षा र परराष्ट्र भारतले सञ्चालन गर ल भनेर वीरेन्द्र अथवा ज्ञानेन्द्रले भनिदिएको भए यहाँ पनि परिवर्तन आउने त्यो बेलामा थिएन, होइन? तर के त भन्दा वीरेन्द्रले पनि भारतीय रिमोट कन्ट्रोलबाट चाहिँ गाइडेड हुनुभन्दा बरु म नेपाली जनतालाई बहुदलीय व्यवस्था दिन्छु भने हुनाले र रोकियो। यद्यपि राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव जुन 116 राष्ट्रले मानेको प्रस्तावलाई त्यसपछि आउने सरकारले रद्दीको टोकरीमा हालिदियो। त्यो राष्ट्रवादमाथिको ठुलो आक्रमण घात थियो, होइन? त्यही कुरा राजा ज्ञानेन्द्रले पनि मानिदिएर ल म ठिक छ भुटानको चाहिँ राजाको हैसियतमा बस्न चाहन्छु, तिमीहरूको रक्षा परराष्ट्र र हाम्रो रक्षा परराष्ट्र तिमीहरूको हातमा भन्ने भए पनि नेपालमा गणतन्त्र आउने थिएन, होइन? तर त्यो नमानेको हुनाले यी गणतन्त्रात्मक फोर्सहरूलाई भारतले सहयोग त गर्यो, तर सहयोग कुन कस्टमा गर्यो त भन्दा तिमीहरूले हाम्रो निर्देशनबाट चल्नुपर्छ भन्ने गर्यो। प्रचण्डले त नेपालमा भारत कम्फर्ट सरकार चलाउनुपर्छ भनेर बोलेकै हो, होइन? यी सबै अहिले जति भन्यो 47 सालपछि जुन पोलिटिकल फोर्स नेपालमा स्थापित भयो सबै रबाट गाइडेड नयाँको मोनरो डक्ट्रिन भनेर चाहिँ अहिले त्यो स्वर्णिम वाग्ले भन्नेले भन्यो नि।
हुँदा हुँदा अहिलेका नयाँले पनि भने
अब मोनरो डक्ट्रिनको बारेमा त म एउटा बेग्लै इन्टरभ्यू दिनुहुन्छ किनभने अस्ति मैले छापिसकेको छु, त्यो बेलै गरौँला त्यो बेला चाहिँ के त भन्दाखेरि कुनै पनि महाद्वीपीय शक्तिले एउटा महाद्वीपीय शक्तिले अर्को महाद्वीपीय देशहरूमा प्रभाव जमाउनु पाइँदैन भन्ने नै हो त्यो, होइन?
तपाईँ हामी छुट्टै संवाद गरौँला त्यसमा।
त्यो अनुसार अब के त भन्दा नेपाल यदि विकास गर्नु छ भने भारतकै प्रभाव क्षेत्रभित्र बस्न सक्यो मात्रै नेपाल विकास हुन्छ, होइन भने विकास हुँदैन भन्ने कुरा भन्न खोजेको हो त्यो, होइन? हो कि होइन? अब हामीले पनि के त भन्दाखेरि त्रिभुवनको कालभरि त इन्डियासँग स्पेसल रिलेसनै थियो नि त नेपालको। महेन्द्र आएपछि नै अनि इन्डियाको प्रभावलाई कम गर्दै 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 लगेर युएनमा सदस्यता, आफ्नै ब्याङ्क हुने, ऊ हुने सारा कुरा गरेर चाहिँ गरे हो नि त, होइन?
चेकपोस्ट हटाउने सारा कुरा।
संयुक्त के अरे असंलग्न राष्ट्रको चाहिँ नेपालसँग एउटा सक्रिय सदस्य रहने यी कुरा भइरहेको अवस्था भइरहेको थियो। तर अब अहिले यहाँनिर तपाईँको कस्तो अवस्था आयो भने र सिआइए एउटै पोलमा आएको अवस्था आयो। हेर्नुहोस् है, भने मतलब के त भन्दा इन्डो पेसिफिक स्ट्राटेजी क्वाड अकसभित्र इन्डियाको जुन संलग्नता अहिले पछिल्लो अवस्थामा आएर भारतलाई पनि नेटोको सदस्य बन भनेर अमेरिकाले प्रस्ताव गरेको अवस्था, जापान टोकियोमा चाहिँ नेटोको हेडक्वार्टर चाहिँ बनाउने जुन चाहिँ तर्खर, र यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब अमेरिकालाई र यससँग सम्बन्ध राष्ट्रहरूलाई काउन्टर नगर्ने हो भने चाहिँ के त भन्दाखेरि जसरी रुसलाई युक्रेन वारमा फसाइयो त्यसै गरी चिनलाई पनि वारमा फसाउने, होइन भनेर यो किसिमको चाहिँ भनौँ न अमेरिकन लबी गइरहेको हुन्छ। अनि यहाँनिर इन्डियाको इन्ट्रेस्ट के भने 1962 को वारमा हारेको इन्डिया त कुनै पनि बेलामा त चिनसँग त बदला लिन चाहन्छ। यता धर्मशालामा चाहिँ दलाई लामाको चाहिँ सरकार बनाउन दिइराखेको छ। अस्ति नान्सी आएर धर्मशालामै आएर धर्मशालाबाट हामी स्वतन्त्र तिब्बत बनाउँछौँ भनेर उद्घोष गरिसकेको अवस्था छ।
यो अवस्था भएको हुनाले अब यो विश्वले अर्को एउटा पोल खोज्छ, चाहिन्छ अब भनेर हामीले विशाल नेपाल महाअभियानले चाहिँ एउटा पत्र लेखेर 7वटा राष्ट्रलाई पत्र लेखेर चीनले चाहिँ त्यसमा संयोजन गरिदेऊ भनेर चीन, रसिया, उत्तर कोरिया, म्यानमार, पाकिस्तान, इरान यिनीहरूलाई हामीले विशाल नेपाल महाअभियानबाट चाहिँ लेखेर ल तिमीहरू एउटा अलायन्स बनाऊ, त्यो अलायन्सले चाहिँ अब आइपिएसलाई ध्वस्त नगर्ने हो भने हाम्रो नेपालको पनि स्वतन्त्रता नरहने भयो, नेपालले सिक्किमको नीति बोक्ने भयो एकछिन भन्ने भएर अनि हामी चाहिँ त्यताबाट चाहिँ यिनीहरूलाई मोबिलाइज गरेर अनि परिवर्तन गर्न सकिन्छ।
ठिक छ डाक्टर साहब, एउटा तपाईँले एउटा
र यही परिवर्तनको क्रममा जसरी हामी त्यो शक्तिसँग मिलेर चाहिँ भारतीय जुन दादागिरीलाई चाहिँ हामी खत्तम गर्छौँ, सुन्नमा ध्वस्त बनाउँछौँ, त्यही आधारमा त्यसका एजेन्टहरूलाई यहाँ पनि ध्वस्त बनाउनुपर्छ। अब अहिले बङ्गलादेशी स्टाइलले गर्दा सडकबाटै ध्वस्त बनाउनुपर्छ भन्ने अहिले अभियानमा हामी लागिरहेको छौँ।
त्यो अभियान एउटा छ, तपाईँको आफ्नो अभियान त्यो छँदैछ होइन, तर मैले आज चाहिँ तपाईँको विश्लेषणात्मक कुरा, विश्व राजनीति र यसले पार्ने प्रभावकै केन्द्रमा विश्लेषणात्मक कुराकानीलाई नै मैले जोड दिन खोजेको छु र मैले यी जिज्ञासाहरू राखेको छु।
त्यहाँनिर
तपाईँले भन्नुभयो जस्तो र र सिआइए एउटै पोलमा उभिएको पोजिसन हो, किनभने लक्ष्य चाहिँ रुसलाई युक्रेनमा द्वन्द्वमा हाले जस्तो चीनलाई फेरि द्वन्द्वतिर तान्ने लक्ष्यमा यो केन्द्रित छ भनेर भन्ने हो भने त्यसको मुकाम कहाँ हुन सक्छ त भन्ने अहिले प्रश्न आयो। किनभने हसिनाको अभिव्यक्तिलाई हेर्ने हो भने एयरफोर्स राख्न बङ्गलादेशमा प्रस्ताव गरेर कुरालाई अस्वीकार गरेपछि बदलामा यो गरियो भन्ने कुरा एउटा यो आएको छ। र हसिना मार्फत नै अघिल्लो समय के आएको थियो केही समय अगाडि भने भारतका केही राज्यहरू र बङ्गलादेशको केही हिस्सालाई टुक्र्याएर एउटा छुट्टै राज्य निर्माण गरेर त्यहाँ अमेरिकी फोर्सलाई एउटा खालको आधार खडा गर्ने यो खालको तयारी हुँदैछ भन्ने अभिव्यक्ति पनि उनले दिएकी थिइन्। यदि त्यस्तो हो भने चीनलाई पनि द्वन्द्वमा तान्ने खालको एउटा रणनीति अन्तर्गत यी फोर्सहरू, यी विङ्ग्सहरू, यी पोलहरू एक ठाउँ आएका हुन्, सिआइए रको पोल एक ठाउँ आएको अथवा भारत अमेरिकी पोल एक ठाउँ आएको हो भने त्यसको मुकाम कहाँ हुन सक्छ र त्यसले कस्तो खालको पोजिसन बनाउन सक्छ नेपाललाई बताएर?
त्यसको मुकाम सम्भव हुन्छ नेपाल हुन्छ एउटा, साउथ चाइना सी, जापान, दक्षिण कोरिया र भारत आफै, किनभने भारत धर्मशालामा त केन्द्र नै छैन त्यसको भन्नाले मुकाम हुने भने त्यही नै हो होइन। र अब यहाँनिर चाहिँ के छ भन्नु होला भने तपाईँको चाहिँ जस्तो अहिले तपाईँले भनेको जस्तै विस्फोटक अवस्था हुने भए अहिले यतिखेर म चाहिँ उहाँ लिम्पियाधुरामा चाहिँ हान्न पुगिरहेको हुन्थेँ। अहिले भनौँ न हाम्रो विशाल नेपाल आर्मीले मेरो नेतृत्वमा त्यहाँ हानिरहेको अवस्था हुन्थ्यो होला, तर हामी त्यो अवस्थामा किन आइपुगेनौँ भनेर भन्दाखेरि भारत र चीन दुइटैले दुईटा नाउँमा चाहिँ खुट्टा हालिराखेका छन्। हेर्नुहोस्, चीनलाई थाहा छ आइपिएसको, क्वाडको, अकसको भने चीनलाई नै टुक्राउने हो भन्ने कुरोलाई थाहा छ, चीनमा नै अव्यवस्था क्रिएट गर्ने हो भन्ने थाहा छ चीनलाई। थाहा पाउँदा थाहा पाउँदै पनि अन्तर्राष्ट्रिय बजार आफ्नो हातमा लिएको, ठुलो बजार आफ्नो हातमा लिएको, आफ्नो चाहिँ राष्ट्र ब्याङ्कमा, नेसनल ब्याङ्कमा चाहिँ 4 ट्रिलियनभन्दा बढी चाहिँ करेन्सी चाहिँ जम्मा भएको र आफैले नै वर्ल्ड ब्याङ्क र एसियन ब्याङ्कलाई भन्दा कम ब्याज दरमा चाहिँ ऋण दिन सक्ने अवस्था चिनको हुँदा हुँदै हामी अहिले वारमा गयौँ भने त बर्बाद हुन्छ। यसै पनि हामीले चाहिँ अहिले विश्व लागिरहेको छौँ आर्थिक रूपमा, हामी किन यो आर्थिक साम्राज्य हाम्रो हातमा आउँदा आउँदा हामी किन वारमा जाने भन्ने कुराले गर्दाखेरि चाइना त के भइरहेछ भन्दा जति पुटिन र किम जोङ उन एग्रेसिभ भएर प्याक्टमा साइन गरे, त्यो एग्रेसिभनेस चाहिँ चीनको चाहिँ सी जिनपिङमा देखिएको छ। एउटा कुरो त्यो सी जिनपिङमा त्यस्तो देखिन्थ्यो भने अहिले हामी मोबिलाइज भइसक्थ्यौँ, तर चीन त्यो बाटोमा गइरहेको छैन।
यो व्यापारिक स्वार्थले उसलाई डुबाउने त होइन।
पर्खिनु, यो टोटली व्यापारिक स्वार्थ। हेर्नुहोस्, अब अर्को कुरा के भएको छ त भन्दाखेरि पऱ्यो पर्खिनु, त्यस्तो छ।
चिनिया पोलिसी सही हो कि गलत हो ठ्याक्कै यसैमा भनिदिन त यो पोलिसी।
त्यो कारणले गर्दा ऊ कन्फ्रन्टेसनमा जान अहिले सिधै कन्फ्रन्टेसनमा चाहिँ रुस र चाहिँ नर्थ कोरिया अथवा इरान जस्तो कन्फ्रन्टेसनमा जान चाहिरहेको छैन होइन भने अर्कोतिर के भइरहेको छ भने भारत एकातिर चाहिँ न्यान्सीलाई पनि बोलाउँछ धर्मशालामा, अर्कोतिर चाहिँ ताइवानसँग डेलिगेसनको आदान प्रदान भइरहेको छ, ताइवानलाई उसले स्वतन्त्र राष्ट्रको व्यवहार गरेर चिनलाई देखाइराखेको छ होइन। त्यसो हुँदा हुँदै पनि ब्रिक्समा ऊ फेरि के त भन्दाखेरि रुस र चिनसँग बसिरहेको छ, यता आइपिएसमा चाहिँ अमेरिकासँग बसिरहेको छ, उता पुटिनलाई पनि अँगालो मार्न चाहिँ मोदी पुगिराखेको छ।
चीनसँग उभिएको छ,
भने यिनीहरूको स्वार्थ चाहिँ के छ त भन्दाखेरि साउथ एसियाको मामलामा चाहिँ भारतले जे गर्छ त्यो संसारले मानोस्, चिनले पनि मानोस्, अमेरिकाले पनि मानोस्, रुसले पनि मानोस्। अब त्यस्तै गरेर चाहिँ भनौँ कुनै सर्टेन क्षेत्रहरूमा चाहिँ चिनको छ भने हामीले पनि मान्ने, त्यसकारण चाहिँ भनेर यिनीहरू चाहिँ दुईटा नाउँमा खुट्टा, मोदी र सी जिनपिङ अहिले दुईटा नाउँमा खुट्टा हालिरहेको अवस्था छ। किनभने भारत पनि इकोनोमिक पावर बन्दै गयो, बेलायतलाई पछाडि पारेर भारतमाथि आइसक्यो।
आइसक्यो।
अब अहिले वारमा जानु भनेको त त्यो बनेको अवस्थालाई खत्तम गर्ने हो भनेर यिनीहरू के भइरहेछ भने मोर ट्रेड ओरिएन्टेड भइरहेका छन्, सामरिक ओरिएन्टेसन भन्दा पनि
भनेपछि मोदीको कुटनीति र सी जिनपिङको कुटनीति एक एक चरित्रको छ,
एकै चरित्र छ। हामी चाहिँ अस्ति देख्नुभयो नि उसमा चाहिँ के अरे आसियानको चाहिँ बैठकमा चाहिँ दुईजना पुगेका थिए, दुईजना पुगेर के भन्यो भने हामी जति झगडा गरे पनि यसो गरौँ त, अब त्यो जुन चाहिँ के अरे नोम्यान्स ल्यान्ड भनौँ न, लाइन अफ कन्ट्रोल छ, एलओडी छ, त्यो एलओडी एलओसी छ, त्यो एलओसीमा चाहिँ बाट हामी दुइटै हाम्रो सेना उ गरौँ, हामी टोकाटोक नगरौँ सीमामा, त पनि एलओसी बाहिर बस्छ, हामी पनि एलओसी बाहिर बस्छौँ, हामी चाहिँ ट्रेडमा चाहिँ बढी चाहिँ ऊ हौँ, कन्सन्ट्रेसन हौँ भनेर यो भारतको विदेश मन्त्री चिनको विदेश मन्त्रीले अस्ति भइसकेको छ, आइसकेको कुरा छ होइन, लेखिसकेको छ।
संवाद भयो, यो आइसकेको पनि छ, ग्लोबल टाइम्सले लेखि पनि सक्यो।
भन्दाखेरि एकातिर अमेरिका चाहिँ सकेसम्म चाँडो द्वन्द्वमा फेरि फसाउन चाहन्छ होइन, चाहन्छ भनेको त नेटोलाई उसले तन्काउनु खोजेको कारणले गर्दा नै पूर्वी युरोपमा नेटोलाई तन्काउनु खोजेको कारणले गर्दा पनि युक्रेन वारमा हो नि त होइन। ऊ त्यही कुरा के गर्छ त पेसिफिकमा तन्काउन चाहन्छ। भनेपछि अमेरिका सकेसम्म चाँडो चिनलाई द्वन्द्वमा फसाउन चाहन्छ। चीन र भारत चाहिँ आफ्नो इकोनोमिक इन्ट्रेस्टले गर्दाखेरि के त भन्दाखेरि होइन होइन है, हामी देतातिरै जानुपर्छ है भन्ने अवस्था भए हुनाले बङ्गलादेशको जुन प्रभाव छ नि जति छिटो नेपालमा पर्नु पर्ने थियो त्यो चाहिँ अलि ढिला हुन्छ कि उत्तिखेरै हुँदैन कि भन्ने।
ठिक छ डाक्टर साहब, यहीँ रोकेर, डाक्टर साहबलाई यहाँ रोकेर।
किन भन्दाखेरि भारत र अमेरिकाको इन्ट्रेस्ट त तपाईँले भन्नुभयो यहाँका चाहिँ भ्रष्ट स्रष्ट जस्तो भए पनि उनीहरूको सपोर्ट गर्ने सरकारलाई नै यहाँ उ गर्ने हो होइन।
यहाँ जनताको माया गरेर
अनि चीन चाहिँ उता चाहिँ के भन्दाखेरि ल बिआरआई नेपालले गरेन भनेर चीन एग्रेसिभ भएर नेपाललाई बिआरआईमा चाहिँ आइज भनेर चिनले न्याकेको अवस्था पनि रहेन। जसरी चाहिँ युक्रेनलाई रुसले न्याकेको अवस्था आउँदो वार भयो नि, त्यो न्याकेको अवस्था पनि यहाँ रहेन। र यतातिर यिनीहरूको बोलवाला चाहिँ के त भन्दाखेरि इन्डो युएसको चाहिँ बोलवाला चाहिँ यहाँका करप्ट र यदि करप्ट जान्छन् भने नयाँ चाहिँ भनौँ न हरूलाई चाहिँ भए पनि हातमा लिएर हाम्रो चाहिँ कन्ट्रोल त्यहाँ गर्नुपर्छ भनेको हुनाले रविका पार्टीहरू र भोलि आउने भनेका नयाँ पार्टी जुन अनुमान गरिएका पार्टीहरू छन्, व्यक्तिहरूको चाहिँ एउटा लोकप्रियताबाट बन्न गइरहेको पार्टी, त्यो पार्टी पनि कतै उतैको चाहिँ एजेन्ट हुन्छ कि भन्ने चाहिँ मलाई शङ्का छ है।
ठिक छ डाक्टर साहब, पछि के हुन्छ, पछि त्यो अब बन्नेहरूलाई शङ्का नगरौँ, तर बनिसकेकाहरूको हविगत देखिसकियो।
यहाँनिर आइपुग्यो देखिसक्यो।
त्यस कारणले म डाक्टर साहबलाई एउटा अर्को जिज्ञासा राखौँ यही सन्दर्भमा। जस्तो मोदी र सी जिनपिङको जुन खालको कुटनीति छ, यो सफल कुटनीति हो कि असफल कुटनीति हो? एक। दोस्रो कुरा, यदि दुईटा तिनटा नाउमा खुट्टा हालेर हिँडेका मोदी र सी जिनपिङको कित्ताकाट कतिखेर हुन्छ त? किनभने भारतलाई त नेटोको सदस्य बन्न अमेरिकी दबाब छ, नेटोको इन्डो पेसिफिकमा ऊ फसि नै सकेको छ। अब कति ट्रिलियन अमेरिकी ऋण पनि भारतलाई छँदैछ, ऋणको चङ्गुल पनि, अमेरिकी ऋणको चङ्गुल पनि छँदैछ। सुरक्षा उसको संयन्त्र रुससँग बढी जोडिएको छ। त यस्तो अवस्थामा यो दुईटा तिनटा नाउमा खुट्टा टेकेर हिँड्ने जुन कुटनीति छ सी जिनपिङ र मोदीको, यस कतिखेर कित्ता काट हुन्छ, त्यो सम्भावना कतिको छ बताइदिनुहोस् न।
अहिले चाहिँ यिनीहरू लिङ्गरीमा जसरी पनि लिङ्गर गरौँ, यो अवस्थालाई चाहिँ तन्काउँ तन्काउँ तन्काउँ, वारमा हामी नगइहालौँ है।
त्यो चल्ला त कहिलेसम्म चल्ला?
हामीले युक्रेनबाट देखिरहेका छौँ, एउटा युक्रेन वारले गर्दा विश्वमा डिप्रेसन आइरहेछ, हामी वारमा गयो भने के होला? त्यस कारण चाहिँ यसलाई लिङ्गर गरौँ भन्ने कुरामा दुइटै पक्ष सहमत छन्। लिङ्गर गर्ने कन्फ्रन्टेसन त हुन्छ हुने, एक दिन न एक दिन अब हुने युद्ध भनेकै चीन र चाहिँ अमेरिकाको बिचमा हुने युद्ध हो होइन। अब हुने तेस्रो विश्वयुद्ध हुन्छ भने त्यो वार भनेकै चीन र अमेरिकाको बिचमा हुने हो।
पहिलो दोस्रो विश्वयुद्धमा नेपाल बेलायतको पक्षमा थियो भने अब हामी चाहिँ यिनै आइपिएसको पक्षमा लाग्यो भने यो देश रहँदैन, भोलि भारतले जितेको खण्डमा होइन, हामी अर्को अलायन्सको पक्षमा रहौँ र चिन बलियो भने देश रहनु त भन्ने हाम्रो त त्यो लाइनमा गएको छ होइन। त्यो अहिले यिनीहरू लिङ्गर गरिरहेको अवस्था छ।
भनेको नेपालले अब ध्रुव खोज्नुपर्ने स्थिति छ।
हो, अब ध्रुव कि नेपाल नन अलाइन छैन। नेपालले जब आइपिएस एसपिपीमा गएर सिग्नेचर ठोकिसकेपछि नेपाल नन अलाइन कन्ट्री होइन। अब त्यही कारणले गर्दा अहिले यिनीहरू गठबन्धन त बन्यो, गठबन्धनभित्र पनि बिआरआईलाई इम्प्लिमेन्ट गर्ने कि नगर्ने भन्ने कुरामा त आयो नि त यिनीहरूको कुरा त। भनेपछि के त भन्दाखेरि अब हामी के गर्ने भन्ने कुरामा यिनीहरूले निर्णय गर्न सकेका छैनन्, यिनीहरूले नेपाललाई फसाइसकेका छैनन् एउटा ध्रुवमा। अनि त्यो ध्रुवबाट नेपाललाई निकाल्ने र असंलग्न गराउने भन्ने अवस्था छैन। अब नेपालले हो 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 उनीहरूको किता काट चाहिँ के हुन्छ, हो उनीहरूको किता काट्ने शक्ति कति हुन्छ जब अमेरिका एग्रेसिभ भएर अब भोलि चाहिँ के त भन्दाखेरि ताइवानको कुरा, हङकङको कुरामा एग्रेसिभ भएर अब विखण्डनै गर्ने कुरा भएपछि बल्ल चिन्तात्ने हो, होइन भने चिन्ता त तिब्बतलाई नै अब सिद्ध्यायो भनेपछि चिन्तात्ने हो, सिन्ज्याङलाई टुक्रा पार्न लाग्यो, मकाउलाई टुक्रा पार्न लाग्यो भनेपछि चिन्तात्ने हो।
होइन, नेपालको कन्डिसनमा त्यो छैन। मैले उनीहरूको किता काट कतिखेर हुन्छ भने मैले दुईटा शक्ति भारत र चीनको कुरा गरेको।
तर के त भन्दाखेरि चिनले पनि के गरेको छ, जुन सामरिक शक्तिहरूले चाहिँ विकास गर्दै लगेको छ, हिजो केही नभएको अवस्थामा हामीसँग केही नभएको अवस्था भियतनाम वारमा अमेरिकालाई लखटेको हो, कोरियन वारमा अमेरिकालाई लखटेको, अहिले त हामी धेरै भेरी मच पावरफुल छौँ भनेर चिनले आफ्नो पावरको नजरअन्दाज गरिरहेछ। अर्कोतिर चिनले के बुझिरहेको छैन भने हिजो अमेरिका एक्लै लडेको थियो, अहिले त अमेरिकाबाट सिँगै युरोप छ, भारत छ, न्युजिल्यान्ड छ, अस्ट्रेलिया छ, जापान छ, साउथ कोरिया छ भन्ने कुरा त चिनले बुझ्नुपर्ने हो नि। त्यो चिनले बुझिरहेको अवस्था छैन, उसले बुझ्न चाहिरहेको अवस्था छैन। ऊ चाहिँ पुरै ट्रेड, खालि ट्रेड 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 भनिरहेको अवस्था छ। त्यही ट्रेड मार्फत हामी चाहिँ सरप्लस भइरहेछ। त्यही सरप्लस अनुसार हामी बिआरआई अन्तर्गत चाहिँ अहिले डाइरेक्ट कनेक्टिभिटी नभएको अवस्थामा त हाम्रो चाहिँ ब्याङ्कमा यति रिजर्भ छ भने भोलि डाइरेक्ट कनेक्टिभिटी बिआरआई अन्तर्गत आएर डाइरेक्ट कनेक्टिभिटी भयो भने त के त हामीले त विश्व त आर्थिक रूपमा त एउटै बनाइसकेका हुन्छौँ, हाम्रो अन्तर्गत भइसकेका हुन्छौँ भन्छ यिनीहरूको सामरिकले केही गर्नेवाला छैन भन्ने कुरा चाहिँ चिन चाहिँ कन्भिन्स छ। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि किन म त अस्ति पनि एउटा सेमिनारमा बसेँ चाइनिजहरूसँग, मल्ल होटलको सेमिनारमा बसेँ, मैले भनिदिएँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभले सेयरिङ कमन फ्युचर भन्छ। भनेपछि चिनको विकास हुँदा चिनसँग व्यापार गर्ने देशको पनि त्यत्तिकै विकास हुनुपर्छ भनेको सेयरिङ कमन फ्युचर हो। तर नेपाल चिनको ट्रेड रेसियो हेर्नुहोस्, हामीले एक डलरको चिनमा निर्यात गर्दा $110 चिनबाट आयात गरिरहेको अवस्था छ अहिले।
भारतको व्यापार पनि त्यस्तै छ, हामीलाई व्यापार घाटा छ।
हो त्यस्तै छ। भनेपछि चिनले सेयरिङ कमन फ्युचर अन्तर्गत चिनमा उपभोग हुने वस्तुहरूको उत्पादनमा नेपालमा लगानी गर्नुपर्ने हो नि त, यदि त्यो हो भने त होइन। त्यो केही देखिरहेको छैन। कनेक्टिभिटी मात्रै भनिरहेको छ। कनेक्टिभिटी भइरहेको कनेक्टिभिटीको कारणले गर्दा नै $1 बराबर $110 चाहिँ त्यस्तो किसिमको चाहिँ डिफरेन्सेस छ भने भोलि अरू कनेक्टिभिटी भयो भने, बढी कनेक्टिभिटी भने के हो र त्यो अवस्था भयावह हुन्छ होइन। अहिले त हामी बाँचिरह्यो भने त डलरले अथवा फरेन करेन्सीले आयात गरेर खान सक्यो भने बाँच्यो भने त हाम्रो उत्पादन त छैन।
हो,
रेमिट्यान्सबाट, टुरिज्मबाट अलिअलि थोरै थोरै निर्यात गरेकोबाट आएको पैसाले 11 महिना 12 महिनाको चाहिँ आयात धान्ने भावनाले देश चल्यो भने त भोलि उत्पादनमा आत्मनिर्भर हुनुपर्ने अवस्था नआइकन त एउटा देश त हुँदैन होइन। भनेपछि चिनले चाहिँ भन्दा भन्दै पनि सेयरिङ कमन फ्युचर भन्दा भन्दै पनि बिआरआई भन्दा भन्दै पनि उसले के त भन्दाखेरि ल सेयरिङ कमन फ्युचरलाई चाहिँ व्यवहारमा उतार्नु त भन्ने किसिमले पनि लागिरहेको अवस्था छैन, कन्फ्युजन छ। अनि त्यो कन्फ्युजन भएको कारणले गर्दाखेरि बिआरआईका विरोधीहरूले के भन्छ भने यो चिनले चाहिँ हामी जस्तो राष्ट्रलाई चाहिँ ऋणमा फसाउने हो भन्छ। अब अहिलेकै भनौँ न, अहिलेकै ऋण लियो भन्ने हो भने विश्व ब्याङ्क र चाहिँ एडिबीबाट चाहिँ 2%मा लिइरहेछ, चाइनासँग त 1.5मा लिइरहेछ नि त। विश्व ब्याङ्क र चाहिँ एडिबीसँग 2.4%मा लिँदाखेरि चाहिँ हामी ऋणको चङ्गुला नफस्ने, चिनको चाहिँ ब्याङ्कसँग, एक्जिम ब्याङ्कसँग चाहिँ 1.5मा लिँदाखेरि कसरी फस्दैन नि त होइन। हो, तर त्यो जे हुँदा हुँदै पनि कनेक्टिभिटी बिआरआई जे भने पनि नेपालमा उत्पादन त हुनु पर्यो, नेपाल र चिनको चाहिँ ट्रेड ब्यालेन्स त हुनु पर्यो भन्ने कुरामा त अगाडि बढ्नु पर्यो नि। त्यो अगाडि बढिरहेको अवस्था छैन। नभएको अवस्थामा हामी किन कुहिरहेका यो देशका नेताहरूले न यो अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषण गर्न सक्छन्, न यो अन्तर्राष्ट्रिय इकोनोमी कसरी सञ्चालित छ भन्ने कुरा गरेको छ। यिनीहरूले त के गरेको छ भने नेपालमा जसरी हुन्छ विदेशी मुद्रा ल्याऊ, आयात गरेर खाऊ, आफ्नो सत्ता जोगाऊ।
डाक्टर साहब, अब यो स्थितिमा अन्तर्राष्ट्रिय राजनीतिको यो स्थिति छ, तपाईँले भनिहाल्नुभयो नेपालका नेताको बुद्धि र सोच्ने तरिका कहाँसम्मको छ तपाईँले भनिहाल्नुभयो। यस्तो अवस्थामा भारतीय सचिवको भ्रमण भएको छ, विदेश सचिवको, यो केमा केन्द्रित हुन सक्छ? उनका एजेन्डा के हुन् भन्ने क्लियर आइरहेको छैन। यो चाहिँ केमा केन्द्रित होला अहिलेको पोजिसन?
अब होइन, यसको मेनै के कुरा भने जब जब नेपालमा चेन्जेसहरू हुन्छन्, नयाँ रिजिम आउँछ, त्यो रिजिमलाई आफू अनुसार चल्ने वातावरण बनाउनको लागि काउन्सिलिङ गर्न आउने हो एउटा कुरो। काउन्सिलिङ गरेर मानेन भने दबाब दिने कुरा हो, आर्थिक नाकाबन्दीसम्म जाने हो, अनेक कुराहरूको उनीहरू छँदै नै छ होइन। तर पछिल्लो अवस्थामा के छ त भन्दाखेरि अब विश्व त दुईवटा पोलरमा त जाने अवस्था आइसक्यो। अब बिआरआईतिर नेपाल लाग्यो भने त फेरि यतातिर चाहिँ फेरि कन्फ्रन्टेसन सुरु हुन्छ। त्यस कारण बिआरआईको च्याप्टरलाई चाहिँ तिमीहरू क्लोज गर्दैछौ सदाको लागि भन्ने दबाब दिनु पनि आएको हुनसक्छ। किनभने तिमीहरूलाई किन चाहियो बिआरआई? अब मैले भने जस्तै उनीहरूले डाटै पेस गर्छन्। अहिले डाइरेक्ट कनेक्टिभिटी, जति कनेक्टिभिटी दुई तिनवटा चाहिँ कनेक्टिभिटी केरुङको र चाहिँ तातो पानीको कनेक्टिभिटी हुँदाखेरि तिमीहरू ट्रेडको अवस्था यस्तो छ, ट्रेड इम्ब्यालेन्स यस्तो छ भने किन गर्नु पर्यो?
भनेपछि यो बिआरआईको च्याप्टर क्लोज गरेर अगाडि बढ्न सक्ने अवस्थामा अहिलेको नेपाल र नेपाल सरकार छ। एमसिसी पनि त्यसरी नै आइरहेछ, बिआरआई पनि त्यसरी नै आइरहेछ र धेरैवटा सम्झौताहरू भएका छन्। कतिपय त सदनबाट ऐन कानुनको रूपमा पनि यिनीहरूले बनाइसके एमसिसीलाई।
भनिसकेको छ।
भनेपछि अब यसबाट ब्याक हट्ने स्थिति छ कि छैन?
छैन, ब्याक हट्ने स्थिति छैन। उसले त्यो बनाएको ब्याक हट्ने स्थिति पनि छैन। ब्याक हट्नु लाग्यो भने यहाँ तिमीहरू चाहिँ अब यो वार हुन्छ यहाँ, त्यही कारणले गर्दाखेरि त्यस कारण तिमीहरू यसमा नफस्छ। तिमीहरू चाहिँ टोटल्ली अब सकिन्छ भने रक्षा परराष्ट्र हामी हेर्छौँ, अब तिमीहरू रक्षा परराष्ट्र नेपालको सञ्चालन गर्न सक्दैनौ। र बङ्गलादेशमा पनि के त भन्दा अब हिन्दूहरूको चाहिँ त्यहाँ चाहिँ भनौँ न अहिले जुन जुलुस निस्किरहेछ नि, त्यसलाई क्यापिटलाइज गरेर चाहिँ हिन्दू बङ्गालीहरूको चाहिँ बेग्लै तपाईँले भने त देश टुक्रिन सक्छ। त्यो बनाउने खण्डमा अमेरिकन चाहिँ ले सहयोग गरेर त्यहाँ अमेरिकनहरूको चाहिँ त्यो क्षेत्रमा पनि अमेरिकनको चाहिँ एउटा चाहिँ बस्न सक्छ सुरक्षा पोस्ट, बलियो सुरक्षा पोस्ट भनौँ न, हेडक्वार्टर बस्न सक्छ। त्यो लाइनमा पनि गइराखेको छ। भन्नाले मोदीले कति खतरनाक खेल खेलिरहेछ भने यो सबै America, West, New Zealand, Japan, Australia सबलाई चाहिँ मोबिलाइज गरेर तिब्बतलाई स्वतन्त्र बनाएर यति खतरा गइरहेछ कुरा,
डाक्टर साहब, यो एउटा खतरनाक बाटोमा दक्षिण एसियाको खतरा डाक्टर साहबले राखिदिनु भयो।
राजनीति गइरहेछ।
अब योभन्दा अलिक पर, दक्षिण एसियाभन्दा पर मध्यपूर्वतिर म तपाईँसँग संवाद गर्न चाहन्छु। जसरी हमास र इजरायल बिच द्वन्द्व भयो, जसरी रुस युक्रेन बिच द्वन्द्व भयो, यी दुइटै द्वन्द्वमा देख्दा रुस र युक्रेन देखिए पनि, देख्दा हमास र इजरायल देखिए पनि, यहाँ चाहिँ रुस अमेरिका, इजरायल अमेरिका यस्तो खालको पोजिसन र मुख्य रूपमा अमेरिका द्वन्द्वको नेतृत्व अमेरिकाले गरिराखेको छ र शक्ति राष्ट्रहरू आफूमा टक्राउने काम भइराखेको छ।
हो, इजरायल अमेरिका हो, ऊ हो।
रुस अमेरिकाको द्वन्द्व भइराखेको छ। अब यसरी द्वन्द्व बढाउँदै बढाउँदै लगेर अमेरिकाले थेग्न सक्ने स्थिति कस्तो छ? र अहिले इरान र अब इजरायलको द्वन्द्व पनि लगभग हुने हो कि भन्नेतिर गइसक्यो। इरान बाहेकका अरूले आक्रमण सुरु गरिसके इजरायलमाथि। अब इजरायलको एउटा एक स्टेप इजरायल खच्किसकेपछि एकैचोटि मार हान्ने खालको तयारी इरानको छ भन्ने चर्चा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आइरहेछ। रुसले त शक्तिशाली मिसाइल इरानलाई पठाइ नै सक्यो, शक्तिशाली रासायनिक हतियारहरू नै इरानमा पुगिसके भन्ने पनि सञ्चार माध्यममा आइरहेछ। चीनले पनि इरानलाई सहयोग गर्ने विषयमा सोच्न सकिन्छ भनिसकेको स्थिति छ। अब अमेरिकाले शक्तिशाली फौज इजरायलमा उतारिसक्यो यही खतरालाई देखेर। लाल सागरमा त्यस्तै छ अवरोध।
हो,
अब सामुद्रिक सतहहरू पनि कसको पकडमा राख्ने भन्ने खालका टापु टापुका सवालहरू पनि सँगसँगै आएका छन् हैन। यस्तो अवस्थामा अमेरिकाले कतिसम्म थेग्न सक्नेछ? अहिलेको अमेरिकाको पोजिसन युद्ध विस्तार हुँदै जाँदा अमेरिकाले थेग्न सक्ने स्थिति के छ? र मध्यपूर्वले खडा गरेको जुन मुकाम छ, द्वन्द्वको मुकाम मध्यपूर्वमा जो खडा हुँदैछ, त्यो विस्तारित हुने जोखिम र दक्षिण एसिया र त्यहाँ एकैचोटि दुईटा सेन्टर किन खडा हुन खोजिरहेका छन्, युद्धका एकैचोटि दुईटा सेन्टर किन खडा हुन खोजिरहेका छन् भन्ने खालको स्थिति पनि अहिले विश्लेषण गर्न लायकको छ। बताइदिनुहोस् न डाक्टर साहब।
अब यो के हो भने सबभन्दा पहिले तपाईँले के हेर्नुहोस् भने तपाईँले अघि भनिहाल्नुभयो यो वार जुन जसको भए पनि अमेरिका र चाहिँ रुसकै वार हो यो, होइन। अब हुने वार भनेको अमेरिकाको चिनकै वार हो।
यसैबाट नै घुमिराखेको अवस्था रह्यो। अब इरानले म एक्लै लड्छु भनेर भन्यो भने पहिले पनि हानेको हो उसले इजरायललाई, होइन? हान्छ, उसको सर्टेन चाहिँ भनौँ न हान्ने दिन्छ, फेरि चुप लाएर बस्छ, त्यसको कुनै ऊ लिएन, आकाशमै खसालिदियो इजरायलले, जति इरानले हान्यो सब आकाशमै खसालिदियो, होइन? त्यो अवस्था छ। त्यो अवस्थाबाट पनि एउटा त्यसले आउटलेट पनि दिँदैन। नदिने बित्तिकै अब सङ्गठित रूपमा अमेरिकाले जसरी विश्वलाई द्वन्द्वमा फसाउन लागिरहेछ, त्यही रूपमा हिजोको वार्सा प्याक्ट भन्ने देश प्याक्ट थियो सोभियत सङ्घको नेतृत्वमा, पछि सोभियत सङ्घको विघटनपछि वार्सा प्याक्ट भयो। अब त्यस्तो प्याक्ट नबनी सुखै छैन। चिनले पनि म एक्लै लड्छु, उत्तर कोरियाले पनि म एक्लै लड्छु अमेरिकासँग, अथवा चाहिँ पाकिस्तानले पनि म एक्लै, म्यानमारले पनि एक्लै, अब इरानले पनि एक्लै लड्छु भनेर भन्न सकिने अवस्था अहिले छैन। त्यही कारणले गर्दा हामीले चाहिँ के भने त विषयले भन्यो तिमीहरू एउटा प्याक्ट बनाऊ, त्यो प्याक्ट चाहिँ हामी काम गर्छौँ भनेको कारण त्यो प्याक्ट बनाउनु पर्ने अवस्था आइसक्यो। त्यो अवस्थालाई चाहिँ पुटिन र चाहिँ किम जोङ उनले देखेर नै साइन ठोकिहाले उनीहरूले तुरुन्तै, अब हामी एक्लै अमेरिकासँग लड्न सक्दैनौँ है। 24 घन्टामा युक्रेन खाइदिने भनेको चाहिँ रुस अहिले लिङ्गर हुँदा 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 कहाँसम्म आइसक्यो भन्दा अमेरिकाले एकैचोटि रुसलाई खतम गर्न पनि सक्दैन, अब एकैचोटि चाहिँ उसको पास के युक्रेनलाई चाहिँ बलियो बनाउन सक्दैन। उसले के गरिरहेको छ भन्दा रुसको सम्पत्ति हडपेको सम्पत्तिको आउने ब्याजलाई पैसा लगाइदिएर ल तिमीहरू रिकन्स्ट्रक्सन र तिमीहरू चाहिँ सैनिक सम्बन्धी किन भनेर चाहिँ अस्ति G7 को चाहिँ बैठकमा चाहिँ त्यो पैसा उनीहरूले चेक ह्यान्डओभर गरे। भने मतलब उनीहरू पनि एग्रेसिभली जाने अवस्थामा अमेरिका पनि छैन, अमेरिकाले पनि एक्लै म वार ट्याकल गर्न सक्ने अवस्था छैन भन्दा अब यो के त भन्दाखेरि अब अहिले चाइना एग्रेसिभ रूपमा नआइकन हुँदैन। चाइना एग्रेसिभ रूपमा आयो भने चाहिँ अमेरिका अलिकति होला, चाइना एग्रेसिभ रूपमा आएन भने चाहिँ के हुन्छ त भन्दाखेरि स्थिति चाहिँ लिङ्गर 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 भएर मात्रै जान्छ,
भएर एक अर्कालाई डिस्टर्ब मात्रै गरिरहने, सामान्य डिस्टर्बहरू गरिराख्ने र तर्साइरहने कुरा मात्रै हुन्छ।
डिस्टर्ब मात्रै तर्साइरहने। उसले म ताइवानलाई स्वतन्त्र गराइदिन्छु, तिब्बतलाई स्वतन्त्र गराइदिन्छु, तर्साइराख्ने।
भनेपछि डाक्टर साहब
अनि चिन चाहिँ के त भन्दाखेरि तिमीहरूको तर्साइले मलाई केही हुनेवाला छैन, इन्टरनेसनल मार्केट मेरो हातमा छ, सारा करेन्सी मेरो हातमा छ, तिमीहरूले के गर्छौ भन्नु भन्न सक्ने अवस्था आइसक्यो।
केही हुँदैन, म व्यापार गरिरहन्छु भन्ने,
अब यतिखेर एउटा कुरो फेरि हेर्नुहोस् है, फेरि अर्को कुरो डिडलराइजेसनको कुरा आइरहेछ। अब चाहिँ चिनले नेपालसँग अथवा चिनले भारतसँग चिनले रुससँग गऱ्यो भने आफ्नै लोकल करेन्सी व्यापार गर है, अब अमेरिकन डलरलाई खतम गरिदिउँ भन्ने त्यो कुराहरू पनि आइरहेछ। किनभने अब अमेरिकालाई हान्दाखेरि सामरिक रूपमा मात्रै हानेर हुँदैन, अमेरिकालाई चाहिँ मौद्रिक रूपमा र इकोनोमिक रूपमा पनि ठोक्नुपर्छ भन्ने कुरा पनि भइसकेको छ। तर त्यसो हुँदा हुँदै पनि विशेष गरेर भारतको इन्ट्रेस्ट चाहिँ र अमेरिकाको इन्ट्रेस्ट चाहिँ कुनै हालतमा एट एनी कस्ट चिनलाई चाहिँ सोभियत सङ्घ बनाउने हो, त्यो
त्यसमा चाहिँ अन्तत भारत अमेरिका नै एक ठाउँमा आउँछन् भने त्यस बेला कित्ता काट हुन्छ।
आउँछ। त्यसमा नत्र किता काट्नु छैन, ब्रस्ट हुनुपर्छ एक ठाउँमा, काम
डाक्टर साहब, एउटा सकारात्मक पाटो चाहिँ जस्तो मध्य पूर्वको अहिलेको सन्दर्भमा अघि डाक्टर साहबले जो भन्नुभयो त्यो दुई चारतिर जसरी चारैतिर दुईतिर तिनतिर मुकाम बनाएर जसरी डिस्टर्ब गर्ने कुरा मात्रै हो यो भन्ने तपाईँले भन्नुभयो नि, डिस्टर्ब गर्ने कुरामा मात्रै केन्द्रित छ अमेरिका शक्ति राष्ट्रहरूको अहिलेको द्वन्द्वको स्थिति चाहिँ भनेर भन्दा, यदि डिस्टर्ब गर्ने कुरामा मात्रै केन्द्रित हो भने यसको सकारात्मक पाटो चाहिँ अहिले विश्वयुद्ध चाहिँ भइहाल्छ भन्ने चाहिँ छैन, होइन डाक्टर साहब?
एक्लैले हुँदैन इरानले त्यो लिङ्गर हुन्छ, मैले भने लिङ्गर हुन्छ।
तत्काल विश्वयुद्धको सम्भावना चाहिँ छैन।
तत्काल विश्वयुद्धको समाधान छैन। विश्वयुद्धको समाधान तपाईँ अहिले भनौँ न, तपाईँको भनौँ न, अहिले विश्वयुद्ध साँच्चै भने हुनुपर्ने अवस्था हो नि त।
यसलाई त सकारात्मक रूपमै लिनु पर्यो कतिपय सन्दर्भमा।
किनभने यही रुस र युक्रेन, यही हमास र इजरायलको युद्ध बढेर विश्वयुद्ध हुनुपर्ने हो नि त। तर त्यो त भइरहेको छैन त, त्यो त त्यहीँ लोकलाइज भइरहेछ युद्ध, यसको विश्वव्यापी प्रभाव छ, भइराखेको छ, देखिरहेछ होइन। हाम्रो चाहिँ दाल चामलसम्म नि आएर चाहिँ भनौँ महँगीको हामीले खेपिराखेका छौँ छ। तर हुँदा हुँदै पनि यसले चाहिँ के त भन्दा immediate cause for the world war भन्ने कुरा चाहिँ भइराखेको छैन होइन।
भइरहेको छैन, तत्काललाई यो टरेको स्थिति छ।
हो। अब सुन्नुहोस् है, म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। भारतले, चिनले यदि भारतलाई आक्रमण गर्ने अवस्था रह्यो भने पनि चिनले भारतलाई चिनिया सेनाले आक्रमण गर्दैन, त्यो विश्वयुद्धमा परिणत हुन्छ भनेर। अनि हामीले त्यहाँबाट क्यापिटलाइज गर्न खोजेको चाहिँ के हो भने हामी प्याक्टसँग काम गर्छौँ, हामी हाम्रो देशमा भएको भारतीय अतिक्रमणलाई हामी खतम गर्छौँ, त्यति मात्रै हामी सीमित रहन्छौँ, हामीलाई त्यसमा सहयोग गर न त, त्यसपछि त भारत साइजमा आउँछ हो भन्दाखेरि चिनले वेट भनिरहेको छ कि हामीलाई।
तर अब व्यापारिक स्वार्थले गर्दा त्यसमा
हामी अहिले साँच्चै भनौँ आन्तरिक रूपमा हामी 1000-1500 चाहिँ जान तयार भएर चाहिँ अवस्था छ अहिले हान्नलाई। तर यस्तो छ अहिले होइन है, टाइम आएको छैन, टाइम आएको छैन भन्ने अवस्था छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि
ठिक छ डाक्टर साहब, अब त्यो तपाईँको सङ्घर्षको एउटा स्पिरिट छ, तपाईँको आत्मविश्वास छ, तपाईँसँग भएको आत्मविश्वासलाई, तपाईँभित्रको देशभक्तिलाई, तपाईँभित्रको ऊर्जालाई म सम्मान नै गर्छु, स्वागत गर्छु, यसमा शङ्का गर्नुपर्ने कुरा छैन।
मैले चाहिँ के भने होइन, मलाई त खुसी लाग्यो जब पुटिनले गएर किम जोङ उनले गएर प्याक्टमा साइन गरे नि, अब हामी संयुक्त रूपमा अमेरिकाको विरुद्धमा लाग्छौँ भन्नु गरे नि।
तर
उनीहरूले त्यो गर्ने बित्तिकै इरान, पाकिस्तान चाहिँ रसिया के अरे ऊ के अरे नर्थ कोरिया, इरान, पाकिस्तान, म्यानमार, ल त्यसमा लाग्नुपर्ने थियो नि त, भर्र एकैचोटि ल गरौँ भनेर। तर भइरहेको त छैन, एक्लै एक्लै लडिरहेको छ। इरान पनि म एक्लै लड्छु भन्छ। नर्थ कोरियालाई आज 13 वर्ष 14 वर्षदेखि चाहिँ आर्थिक नाकाबन्दी गरिरहेको छ अमेरिका र अमेरिका सम्बन्ध राष्ट्रहरूले, सारा इकोनोमी भनौँ उनीहरूले फ्लोरिस गर्नै दिइरहेको छैन होइन, त्यो अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँको के भने मैले चाहिँ के त देख्छु भन्दाखेरि जबसम्म हामीले इन्टरनेसनल पावरलाई चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ मोबिलाइज गर्न सक्दैनौँ नि, यहाँ परिवर्तन हुनेवाला छैन। र यहाँ कस्तो भइसकेको छ त भन्दाखेरि देखिहाल्नुभयो, नेपाली जनमानस यस्तो प्यासिभ भइसकेको छ कि अब अहिले खुला रूपमा भ्रष्टाचारलाई संस्थागत गर्ने कुरामा चाहिँ अहिलेका दलहरू सबै दलहरू लागि पर्दा समेत जनता आनन्दले मस्तले सुतिरहेको अवस्था छ।
डाक्टर साहब, अब त्यो यो दुःख लाग्दो कुरा छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै यही सन्दर्भमा अब म नेपालभित्रै ल्याएर यो विषयलाई टुङ्ग्याउन चाहन्छु। जुन खालको विषयमा हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, यी छलफलभित्र अहिले तत्काल जुन खालको समीकरण बनेको छ नेपालमा, काङ्ग्रेस एमालेको नेतृत्वमा केपी ओलीजी जसरी प्रधानमन्त्री बन्नुभएको छ समीकरणबाट, यो समीकरण कसको हो भन्ने कुरा पनि अहिले चलेको छ। र यो समीकरण कसको हो भन्ने प्रश्नसँग अघि हामीले गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका र ती घटनाक्रमका सन्दर्भहरूले पनि काम गरेको छ भन्ने छ। र पछिल्लो समय नेपालको राजनीतिमा माइक्रो म्यानेज चाहिँ अमेरिकाले गरिरहेको छ, यो चाहिँ अमेरिकी सरकार हो भन्ने कोणबाट अहिले ओलीको नेतृत्वको सरकारलाई व्याख्या गरिएको छ। बुद्धिजीवीहरू सतहमा राजनीति आलोचकहरूले यसरी यो कोणबाट यो सरकारलाई हेरेका छन्। यो कसको सरकार हो? अहिलेका अघिका हाम्रा छलफलहरूका परिस्थितिले यो नेपालको राजनीतिमा कसरी माइक्रो म्यानेज गरिराखेको छ, यसलाई कसरी हेर्नु भएको छ
हेर्नुहोस्, यो मैले अघि नै भने सिआइए रहेको सरकार हो, अहिलेको पनि हो, पुरै हो, सिआइए रहेको सरकार हो।
अहिले नेपालको?
हुन त अगाडिको प्रचण्डको पनि, प्रचण्ड त सिधै भारत कम्फर्ट सरकार भन्ने मान्छे अहिले होइन, यिनीहरूकै हो, यिनीहरूकै हो।
अहिले अमेरिकाले मलाई हटायो भन्दैछन्।
र कुरा खास के हो भन्दाखेरि अहिले चाहिँ के त भन्दा पहिले भारतले चाहिँ अमेरिकाले भारतीय चस्मा लगाएर नेपाललाई हिँड्थ्यो भने अहिले चाहिँ के त भन्दा अमेरिकाले चाहिँ आफ्नै चस्माले नेपाललाई हेरेर भारतलाई त्यसमा मोबिलाइज गरिरहेको अवस्था, त्यति हो फरक। हेर्नुहोस् है, अमेरिकन इन्ट्रेस्ट हाबी भइरहेछ यहाँ चाहिँ होइन, तर भारतले त्यसले त्यसको विरोध गर्न सकिरहेको अवस्था छैन। किन सकिरहेन भन्दा त्यसले उसलाई पनि फाइदा पुर्याइरहेको छ, किनभने अमेरिकन इन्ट्रेस्ट हुनु भने त एन्टी चाइना हो, एन्टी चाइना भने त भारतको पनि स्वार्थ हो, त्यो हो नि त। त्यो कारणले गर्दाखेरि तपाईँको के त भन्दा यहाँको सरकार कुनै पनि सरकार आओस् त्यो रसियाको समर्थित सरकार हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते भन्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।